यो भिडियोमा चाहिँ हामीले एमबिबिएस इन बङ्गलादेशको बारेमा कुरा गर्दैछौँ। मेरिट्स, डिमेरिट्स सबै कुरालाई हामीले एनालाइज गर्नेछौँ। अब किन बङ्गलादेश चाहिँ एमबिबिएसको लागि चुज गर्ने भन्दा त फर्स्ट कुरा भनेको सिमिलर टु नेपाल सिस्टम, नेपालको जस्तै करिकुलम छ, नेपालको जस्तै सिस्टम छ, नेपालकै सिस्टममा पढाइ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यतादेखि यता आउँदा एकदमै इजी ट्रान्जिसन हुन्छ। सेकेन्ड भनेको यहाँको लगभग लगभग क्लाइमेट कन्डिसन पनि सिमिलर भएको कारणले गर्दाखेरि हामीले डिजिज पेसेन्टहरू पनि सिमिलर भेट्छ। त्यो कारणले गर्दाखेरि क्लिनिकल प्र्याक्टिस गर्दै गर्दाखेरि उता र यता पनि सिमिलर सिमिलर प्याटर्नको डिजिजहरू भेट्न सकिन्छ, जसले गर्दा हामीलाई यस नेपालमा आएर कम्पेयर गर्न, ट्रान्जिट हुन एकदमै सजिलो हुन्छ। र अर्को भनेको हाई लाइसेन्स पास रेट छ in compare to China and Philippines। China र फिलिपिन्सको कम्पेयरमा चाहिँ बङ्गलादेशको हाई लाइसेन्स पास रेट छ। त्यसै गरी किनभने त्यहाँको थ्योरिटिकल नलेज एकदमै स्ट्रङ छ क्या, बङ्गलादेशको थ्योरिटिकल नलेज एकदमै स्ट्रङ छ। त्यो कारणले गर्दाखेरि लाइसेन्स पास रेट चाहिँ एकदमै राम्रो छ। अर्को भनेको गुड क्लिनिकल एक्सपोजर छ। यो पनि टोटली डिपेन्ड्स अन कलेज है, कुन कलेजमा जानुहुन्छ। सबै कलेजमा गुड क्लिनिकल एक्सपोजर छैन। नेपालमा पनि अब केही कलेजहरूमा छ, केही कलेजहरूमा छैन। त्यस्तै त्यही भएर जानुभन्दा अगाडि राम्रोसँग कलेजहरू चाहिँ हेरेर जानु होला। र ल्याङ्ग्वेज ब्यारियर चाहिँ त्यति धेरै हुँदैन। हुन त इङ्ग्लिस बोल्दैनन्, बङ्गाली बोल्छन्। बङ्गालीले सिमिलर टु नेपाली एन्ड हिन्दी टाइपको भाइब्स दिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि एडाप्ट हुन सजिलो हुन्छ। हामी बङ्गालीमा बोल्न नसके पनि कुराहरू चाहिँ बुझिरहेको हुन्छौँ र अलिअलि प्र्याक्टिस गर्ने हो भने बोल्न पनि सकिन्छ। त्यति धेरै चाइनामा जस्तो ह्युज ल्याङ्ग्वेज ब्यारियर चाहिँ क्रिएट हुँदैन, जसको कारणले गर्दा क्लिनिकल प्र्याक्टिसमा पनि धेरै नै सहज भइरहेको हुन्छ। र बङ्गलादेशबाट पढेर आइसकेपछि एनएमसीमा पास रेट राम्रो छ, मैले अघि भनिसकेँ, र एनएमसी लाइसेन्स पनि दिन सकिन्छ र नेपाल मेडिकल काउन्सिलले पनि एक्सेप्ट गरिरहेको छ। अनि यो चाइना, फिलिपिन्स, बङ्गलादेशहरूमा सबैभन्दा सेफर अप्सन्स भनेको मैले बङ्गलादेश देख्छु। डिमेरिट्सको कुरा गर्नु पर्दाखेरि हाई कम्पिटिसन छ, एकदमै प्रेसर छ र अर्को कस्टली छ। प्राइभेट मेडिकल कलेजको लागि एकदमै कस्टली छ। चाइना, फिलिपिन्स भन्दा महँगो पर्न जान्छ बङ्गलादेश। र नेक्स्ट भनेको limited seat for Nepali student। Foreign seat pack भयो भने त्यो स्पेसिफिक कलेजमा चाहिँ पाइँदैन, ठिक छ। त्यो अनुसार कलेजमा यति सिट भनेर दिएको हुन्छ फरेन सिट, त्यो प्याक भयो भने भयो। त्यो कारणले गर्दाखेरि चाइनामा भन्दा अलिकति गाह्रो छ बङ्गलादेशमा। अनि अर्को स्ट्रिक्ट एकाडेमिक सिस्टम, एकदमै स्ट्रिक्ट छ। त्यहाँ गएको स्टुडेन्टहरूसँग धेरैसँग मेरो इन्ट्रेक्सन भइरहेको हुन्छ। एकदमै एटेन्डेन्सदेखि लिएर अनि इक्जाम्सहरू रेगुलरली भइरहेको हुन्छ। एकदमै प्रेसर फिल गर्छ स्टुडेन्टले। त्यो कारण पनि हो जसले गर्दाखेरि एकाडेमिकली स्ट्रङ हुन्छ बङ्गलादेश पढेको स्टुडेन्टहरू। र लाइफ स्टाइल एडजस्ट गर्न अलिकति गाह्रो पर्छ बङ्गाली खानाहरू यताउता गर्नुको लागि चाहिँ, किनभने नेपाल जस्तो सिमिलर टाइप्सको भाइब्स दिँदैन। त्यो कारणले गर्दाखेरि एडजस्टमेन्टमा अलिकति गाह्रो परिरहेको हुन्छ। र अहिले धेरैजनाको चासो चाहिँ सेफ्टीको इस्युलाई लिएर पनि बङ्गलादेशमा आइरहेको छ। तर सेफ्टीको कुरा गर्नु पर्दाखेरि सिम्पल म तपाईँहरूलाई के भन्छु भन्दा नेपालमा पनि जेन्जीको आन्दोलन भयो। जेन्जीको आन्दोलन हुँदाखेरि त्यही सिंहदरबार अगाडि हामी गेटको आसपासमा जति जे जति मान्छेहरू थियो, उनीहरूलाई हानि नोक्सानी भयो। तर त्यही बानेश्वरमै बसेका, घरभित्र बसेकालाई केही फरक परेको थिएन। त्यही काठमाडौँमै भएका अरू अरू ठाउँमा बसेकाहरूलाई केही पनि, उनीहरूलाई केही अत्तो पत्तो केही पनि थिएन। त्यो कारणले गर्दाखेरि तपाईँ कस्तो कलेजमा जानुहुन्छ, आफ्नै होस्टेल कम्पाउन्ड भएको, होस्टेल एरियाभित्र भएको कलेजहरूमा जानुभयो र त्यस्ता त्यहाँको आन्तरिक आन्दोलनहरूमा पार्टिसिपेट हुन नजाने, हामीलाई किन जानु पर्यो त? हो, त्यो गर्यो भने चाहिँ अनसेफ चाहिँ छैन बङ्गलादेश र अहिले क्वाइट स्टेबल छ than compare to the past, पहिलाको जुन सिनारियो भन्दा। त्यो कारणले गर्दाखेरि राम्रो कलेज चुज गरेर जानुभयो भने चाहिँ सेफर अप्सन्स पनि एभाइलेबल छ है बङ्गलादेशमा। र जानुभन्दा अगाडि एकदमै राम्रोसँग बुझेर, कन्सल्टेन्सीहरूको सुगर कोटिङ कुरामा मात्रै विश्वास नगरेर आफूले पनि रिसर्च गरेर अनि बल्ल कन्फर्म गरेर जानु होला, किनभने तपाईँको भविष्यको सवाल छ। र केही गाइडेन्स र इन्फर्मेसन थप चाहिन्छ भने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस लर्नर्स हबलाई फलो गर्न नबिर्सिनु।